असंलग्न आन्दोलनबाट जहाँ 120 राष्ट्र सदस्य हुन्छन् त्यस ठाउँमा कसले कसबाट कति लिने भन्ने कुरा होइन, विश्व शान्तिको पक्षमा योगदान गर्ने, निशस्त्रीकरणको पक्षमा योगदान गर्ने, परमाणु अस्त्रहरू या आम विनाशका अस्त्रहरूको निर्माण, तिनको सञ्चय, तिनको प्रयोग जस्ता कुराहरू, विस्तार जस्ता कुराहरू हुन नपाउन्, तनावलाई कसरी शिथिल गर्ने भन्ने कुराहरू र कतै पनि नलागेर स्वतन्त्र ढङ्गले बाँच्ने र स्वतन्त्र ढङ्गले हरेकले उन्नति गर्न पाउने ती कुराहरूको पक्षमा हामी छौँ। र आज विश्वयुद्धको स्थितिबाट पछि यो बनेको हो र त्यस यता विश्वयुद्ध जस्ता कुराहरू हतियार त छन्, पहिलेभन्दा धेरै हतियार छन्, तर युद्ध भएको छैन। तनावका विषयहरूलाई संवादका माध्यमबाट समाधान गर्ने मध्यस्थता र अरू प्रयासहरू भएका छन्। कुनै देशमाथि कुनै देशले थिचोमिचो गर्दा दुनियाँ एकजुट भएर त्यसका विरुद्ध ठिक भएन भन्छ। त्यसभन्दा यता हामीले थुप्रै देशहरूले स्वाधीनता प्राप्त गरेको देखेका छौँ। उपलब्धि भनेका थियौँ। न्यायको स्थापनाको असंलग्न आन्दोलनको चाहना र बान्दुङ सम्मेलनको भावना, ती सब कुराहरू हामीले प्राप्त गरेका छौँ। त्यसकारण सबै साना ठुला राष्ट्रहरूको सहअस्तित्व, सार्वभौम स्वतन्त्रता र समानता, यी कुराहरू नै हाम्रा अभिष्ट हुन्। ग्लोबल परिप्रेक्ष्यमा, अन्तर्राष्ट्रिय सन्दर्भमा ती कुराहरू प्राप्त भएका छन्। त्यसकारण अरू कस्ता लाभ भन्ने अर्को जस्तो हामी अहिले पनि हाम्रो भूमिका अलिक सीमित हुने अवस्था त छँदैछ। हामी 120 देशका राष्ट्र प्रमुख सरकार प्रमुखहरूको यो सम्मेलन हो। राष्ट्र प्रमुख सरकार प्रमुख 120 देशका र अरू आमन्त्रित अतिथि, विशेष अतिथि र पर्यवेक्षकहरू, उनीहरूलाई स्वागत गरेर सम्मेलन गर्न सक्ने अवस्था छैन। जब हाम्रो देश संलग्न सम्मेलनसम्म गर्न सक्ने अवस्थामा छैन भने तब हामीले आफ्नो भूमिका धेरै खोज्न सक्दैन। फेरि पनि यसपल्ट हामीले उपाध्यक्षको हैसियत प्राप्त गरेका छौँ, सम्मेलनमा अध्यक्षता गरेका छौँ र आफ्नो भूमिका अभूतपूर्व ढङ्गले प्रस्तुत गरेका छौँ। त्यही नै उपलब्धि भन्नुपर्छ।